तोदे आएको छु है। र तोदेको सबैभन्दा एकदम ब्युटिफुल प्लेस भन्छ।
बडा बडा लोक আছে না, আগে সে ধর। बडा बडा लोक আছে না, आगे से धर।
हेलो टाइसले सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि म कहाँ आएको छु भनेदेखि चाहिँ तोदे आएको छु है। र तोदेको सबैभन्दा एकदम ब्युटिफुल प्लेस भन्छ यो चाहिँ, एकदम गैरी खेत भन्ने। पहिला चाहिँ यहाँसम्म खेतहरू लाउँथ्यो, दामी देख्थ्यो, तर अहिले चाहिँ त्यस्तो धान आधा मात्रै लाउँछ है, तै भए पनि केही छैन, मजाको देखिरहेको छ है। र यो पारी देख्दै गर्ने चाहिँ तपाईँहरू सबै भुटान है। यो बिचको यस्तो छ नि, यस्तो गरेर यता आएको छ। यो चाहिँ डल्लै यो यतापट्टिको साइडको चाहिँ डल्लै इन्डिया हो र उता पारिपट्टि चाहिँ भुटान है। र यो जति पनि देख्नुहुँदैछ नि यो सबै भुटान है। र म जहाँनिर उभिरहेको छु त्यो चाहिँ हामी बस्ने चाहिँ इन्डिया हो। र म चाहिँ यहाँ यो होमस्टेमा एउटा लाइट लाउनु थिएँ, यहाँ आएको थिएँ है। कति मजाको पनि देखिरहेको छ हेर्नुहोस् त। एउटा त्यो आज चाहिँ दिवाली है र ह्याप्पी दिवाली है सम्पूर्ण साथीभाइहरूलाई। र साथीभाइ अहिले चाहिँ भनेदेखि म कहाँ छु भनेदेखि दाजुको होमस्टे है डुकिनमा आएको छु होइन। र यहाँ चाहिँ टाढोबाट आउनु भएको रहेछ र सायद तपाईँहरू कालिम्पोङदेखि है, हजुर दार्जिलिङदेखि, यहाँ चाहिँ सिलगढीदेखि हुनुहुँदो रहेछ है। र सबैजना यहाँ आउनु भएको छ है दाजुको, र हाम्रो बहिनी युडेन है, र सबैजना यहाँ छ है। र सबैले मेरो ब्लग हेर्नुहुँदो रहेछ है। बहिनीको साथीको सबै फ्यामिलीहरू रहेछ, अस्तिको दिनै आउनु भएको थिएछ है। र सबैजना यहाँ चाहिँ अहिले फर्किने बेला हुँदैछ, त्यसै कारणले फोटो सेसन चलिरहेको छ सबैजनाको। र यहाँ फोटोग्राफर छ हाम्रो युडेन। र सबैजना जानुको लागि रेडी हुँदैछ होइन। र त म चाहिँ खासै चाहिँ यहाँ माथि काम भएको थिएँ, त्यतिकै यहाँ आउँदाखेरि म पनि सरप्राइज भएँ। यहाँ आउँदाखेरि मेरो भिडियोहरू पुरा हेर्नुहुँदो रहेछ उहाँले, ब्लगमा युट्युबमा पनि हेर्नुहुँदो रहेछ र मेरो फेसबुकमा जुगारू भाइलाई पनि पुरा सपोर्ट गर्नुहुँदैछ उहाँहरूले चाहिँ। खुसी लाग्यो है आज भेटेर, फर्स्ट टाइम होला मलाई यति साह्रो मलाई सपोर्ट गर्ने फ्यान्सहरू भेटेकोमा है। यहाँ हुँदैछ तपाईँहरूको भ्यू चाहिँ एकदम दामी छ है। र यहाँ हेर्नुहोस् गैरी खेत। र यो चाहिँ तपाईँहरूले कहाँ भन्नुहुन्छ भनेदेखि चाहिँ यो यहाँ ड्रुकिन होमस्टे, हाम्रो दाजुको होमस्टेकै छेउमा। ह्याप्पी दिवाली। र अहिले चाहिँ भनेदेखि म ग्राउन्डमा आइपुगेँ है। हाफ टेन भइसकेर पनि सेकेन्ड राउन्ड स्टार्ट भइसकेछ र यहाँ स्टार्ट भइरहेको छ गोली धमाधम है। र यो चाहिँ आजको म्याच चाहिँ भोटिया ब्रदर्स र ओत्लाबारी, के भन्यो न अहिले भन्दै थिएँ मैले पनि बिर्सिगएँ है। यो सेतो लाउने चाहिँ ओत्लाबारीको रहेछ है। ओइ झन्डै छिर्यो यो। र रातो ड्रेसमा जर्सीमा हुने चाहिँ हाम्रै गाउँकै भोटिया ब्रदर्सहरू रहेछ है। र सेतो र निलो, ए सेतो र हरियो दुईवटा जर्सीमा भएको चाहिँ है, यो चाहिँ ओत्लाबारी कुनै के भन्दै त्यसको टिमको नाम चाहिँ मलाई त्यति ज्ञात भएन है। र भर्खर आएको अचानक आएर भिडियो गर्दा तपाईँहरूलाई पनि नाम भन्नु अलिक असुविधा। कसले जित्दैछ? भोटिया ब्रदर्सले कति भयो? 4 र 3 र 3 र 1 चाहिँ भइसक्यो अहिलेसम्म चाहिँ।
আসো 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 আসো।
र हाम्रो ओत्लाबारीको च्यारापमा चाहिँ यहाँ रहेछ नि त, मेन च्यारापमा चाहिँ,
আগে সে ধর না, ও বড় বড় লোক আছে না, আগে সে ধর।
मेन च्याराप चाहिँ यहाँ रहेछ ओत्लाबारीको चाहिँ।
देखेको नि अघि तपाईँ पनि खेलेको, हामीले बेसी नकराउँदा हुन्छ।
फेरि के नबोलेको होला
देखेको नि।
यहाँ हाम्रो मेन च्यारापलाई देखाउनु पऱ्यो नि त अन्त।
अर्काले। एउटा जोडिदिनुहोस् ल भाइ। আরে তুমি ফ্রেম দেখতে পারবে না কি? ফ্রেমটা মানা, ওখানে কিউ মারতে? হ্যাঁ, এখানে ফ্রেম আছে তো।
हाम्रो यहाँ ओत्लाबारीको मेन च्याराप रहेछ, एकैजना रहेछ, सबै भोटिया ब्रदर्सको रहेछ है। ओत्लाबारीबाट चाहिँ एकैजना मात्रै रहेछ। ओत्लाबारीको लागि चाहिँ एकैजना च्यारापलाई नै काफी रहेछ, एकैजनालाई मात्रै काफी रहेछ हाम्रो दाजु।
र हेर्दा हेर्दै ग्राउन्ड खाली भइसक्यो है। र फुटबल चाहिँ एकदमै अलिक बोरिङ बोरिङ टाइपको भयो, एकतर्फ मात्रै बेसी नै गोल भयो कि, झन्डै 5-1 भयो है। र रातो लाउने भोटिया बोइसले चाहिँ यो सेतो लाउने ओत्लाबारीलाई चाहिँ कति 5 गोलले जितेछ। सके पनि फुटबल पनि है। र ग्राउन्ड पनि खाली भइसकेको थियो सबैजना है। र हिजो अस्तिदेखि नै म्याच त यस्तै भइरहेको थियो, अल्छी लाग्दो त्यही भएर चाहिँ। र सेकेन्ड राउन्डदेखि चाहिँ दामी हुन्छ होला, अब सबै गइसकेछ प्रायः मान्छेहरू है। ल अब म पनि लागेँ।